नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास, हामी सक्दो प्रयास गर्नेछौँ सदैव यहाँहरूको सुनिश्चित गन्तव्यको निमित्त। यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले विगतको बिहानी चाहिँ आजको बिहानी पनि यहाँहरूको भविष्यप्रति विभिन्न कुरामा परामर्श दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा सीधा सम्पर्क यहाँहरूले गर्न सक्नुहुनेछ। एस्ट्रोराजलाई अफिसियल रूपमा भेट्न चाहनुहुन्छ, भेटेर व्यक्तिगत रूपमा भेटेर तपाईले आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549 भने यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा। यस नम्बरमा भने तपाईले भाइबर मार्फत पनि हामीलाई जिज्ञासा समेटेर पठाउन सक्नेछ। हामी पालै पालो यहाँहरूको जिज्ञासामाथि जवाफ दिनेछौँ। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerrajमा। जिमेल मार्फत पनि तपाईले आफ्नो सही सही जन्ममिति, सही सही जन्म समय अनि जन्मस्थान हामीलाई लेखेर पठाउन सक्नुहुनेछ astroraaj1@gmail.com मा। यसै गरी वेबसाइटमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट रहेको छ www.astrologerraj.com मा। कार्यक्रमलाई भने पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 को समयमा हेर्न सक्नुहुनेछ भने यदि तपाईँ युकेमा बसोबास गर्दै हुनुहुन्छ भने, युकेमा हुनुहुन्छ भने नेपाली टेलिभिजन युके मार्फत पनि युकेको बिहानको 7 बजेको समयमा पक्कै पनि हेर्न सक्नुहुनेछ। टिप्स अफ the day यहाँहरूलाई हामी छोड्ने नै छौँ। कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, म काठमाडौँ जडीबुटीबाट विष्णा भट्ट।
जडीबुटी हो?
हजुर,
हजुर, के भन्दै हुनुहुन्छ?
विष्णा भट्ट।
आरामै हुनुहुन्छ?
हजुर,
आज कसको बारेमा?
म आज आफ्नै बारेमा हो।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
हजुर, मेरो जन्ममिति 2044
2044 साल
2 महिना 15 गते, 15 गते बिहान 4:30 बजे।
2 महिना, हजुर, बिहानको 7:30 बजे।
हजुर,
जन्मेको ठाउँ
जन्मेको ठाउँ डोटी नुवाकोट कालिका स्थान गाविस।
कुन ठाउँ भन्दै हुनुहुन्छ?
डोटी नुवाकोट कालिका स्थान गाविस।
नुवाकोट होइन?
हजुर, डोटी नुवाकोट।
हजुर हजुर, डोटी नुवाकोट हो।
हजुर,
हजुर, अहिले बोल्दै हुनुहुन्छ जडीबुटीदेखि। यहाँको जन्ममिति 2044 साल 2 महिना 15 गते बिहानको 7:30 जाँदा जन्म समय भने जन्मस्थान हजुर
बिहानको 4:30 बजे,
बिहानको 4 बजे हो।
4 बजेर 30 मिनटमा।
हजुर हजुर, जन्मस्थान भने डोटी नुवाकोट होइन?
हजुर हजुर
हजुर हजुर, यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ यहाँले।
हेलो हेलो, नमस्कार।
हजुर। हेलो, हजुर नमस्कार।
तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि वृष राशि हो।
हजुर,
जिज्ञासा के होला?
जिज्ञासा मेरो राशिफल के कस्तो छ भनेर हो होइन, भूत वर्तमान के कस्तो छ भनेर। अनि मैले एउटा पोस्टमा भ्याकेन्सी दिएको छु होइन, एउटा पोस्टमा के मैले भ्याकेन्सी दिएको छु, त्यो के हुन्छ कस्तो हुन्छ भनेर, अनि मेरो भविष्य के कस्तो छ भनेर बताइदिनु न।
के गर्नुभएको छ? हुन्छ, सम्पूर्ण जिज्ञासा खोज्नुभएको छ हैन त?
हस् हस् हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। जडीबुटीबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएछ। उहाँले आफ्नो जन्ममिति दिए अनुसार उहाँको राशि चाहिने वृष राशि। राशि स्वामी शुक्र, नक्षत्र चाहिने मृगशिरा, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर वयबाट आएको छ। गण चाहिँ देवगण हुनुहुन्छ। जन्म चाहिँ शुक्रबारको दिन भएको छ। तिथि चाहिँ द्वितीय तिथि परेको छ। विशेष क्वेसन उहाँको सम्पूर्ण जिज्ञासा उहाँले खोज्नु भएको छ। एउटा पोस्टको लागि उहाँले जागिरको निवेदन दिनुभएको छ। के कस्तो छन् सम्पूर्ण जिज्ञासा बताइदिनु होला भनेर भन्नुभएको छ। उहाँको कुण्डली पढ्न गइरहेको छु। लग्न चाहिने वृष लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। लग्नबाट 12th हाउसमा गएर विराजमान भएको छन्। चाहेको जस्तो कतिपय कुराहरू तपाईँको जिन्दगीमा चाहिने खास गरी पाउनलाई गाह्रो हुनेछ, किनभने लग्न स्थानको मालिक आफ्नो स्थानबाट 12th स्थानमा गएर विराजमान भएको कारणले गर्दाखेरि यसको एनर्जी अफ लेभल चाहिँ केही घटेर गएको छ। यस स्थानलाई बलियो बनाउनको लागि, राम्रो बनाउनको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। लग्नमा बसेको उच्चको चन्द्रमा सूर्य पनि त्यही विराजमान छन्। सूर्यसँग कुनै पनि प्लानेट गएर बस्यो भने अर्को प्लानेटको एनर्जी चाहिँ केही हदसम्म कमजोर भएर जान्छन्, किनभने सूर्यको अग्नि तत्त्वको एलिमेन्टले गर्दाखेरि अर्को प्लानेटको एलिमेन्ट्सहरू चाहिँ घटेर जाने योग चाहिँ परेको हुन्छ। यस कारणले चन्द्रमाको एनर्जी चाहिँ उच्च भएको कारणले गर्दाखेरि लेभल चाहिँ केही हदसम्म मिलेको छ। निडर स्वभावको हुनुहुन्छ, सरकारी जागिरको योग पाउने योग पनि देखिएको छ। दोस्रो स्थानमा गएर बसेको बुध, सग्रही बुध, बोलीको मिठोपन र मङ्गलको अलिकति कडापनले तपाईको न्युट्रलाइज बोली आउने योग चाहिँ देखेको छ। भनाइको तात्पर्य न्युट्रलाइज भनेको ठिक ठिकै बोली बाली चाहिँ तपाईको रहनेछ। यस स्थानमा बसेको बुध र मङ्गलको एनर्जी राम्रै एनर्जी मानिएको छ। पञ्चम स्थानमा बसेको केतु चाहिँ अलिकति नकारात्मक भएर गएको छ। राहु र केतुको लागि बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिएको छ। यहाँले जागिरको निवेदन दिनुभएको छ भन्दै हुनुहुन्थ्यो। अहिले यहाँको दशा चलिरहेको छ, यहाँलाई यहाँको महादशा चलिरहेको छ, यहाँलाई अहिले चाहिँ बृहस्पतिको महादशा चलिरहेछ। बृहस्पतिको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिएको छ। राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लक्की नम्बर 7 भयो, लक्की कलर सेतो भयो, लक्की बार चाहिँ सोमबार र मङ्गलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र जडीबुटीदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ अथवा एस्ट्रोराजलाई प्रत्यक्ष रूपमा यहाँहरूले भेट्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
हेलो।
नमस्ते।
हेलो।
नमस्ते, सुन्दै हुनुहुन्छ?
हेलो, नमस्ते।
हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ? अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न।
हजुर, म यहाँ सुन्दरी जलबाट कविता बुढाथोकी।
सुन्दरी जलदेखि के भन्दै हुनुहुन्छ?
कविता बुढाथोकी।
कविताजी, आरामै हुनुहुन्छ?
हजुर। हजुर, आराम।
के छ हालखबर सुन्दरी जलतिरको?
ए ठिकै छ, अब पानी परेको छ, बाटो हिलो छ, अहिले चाहिँ घाम लागिरहेको छ त्यही।
रमाइलो छ है?
हजुर।
हजुर, आज कसको बारेमा?
आज मेरो छोरीको बारेमा।
यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
2052 साल। 52 साल।
2052 साल असोज 11 गते।
असोज 11 गते। हजुर, अनि दिउँसोको 2:30 बजे।
2:30 बजे दिउँसोको है।
हजुर।
जन्मेको ठाउँ?
यहीँ सुन्दरी जलै हो।
सुन्दरी जल। अहिले बोल्दै हुनुहुन्छ कविताजी सुन्दरी जलदेखि।
हजुर।
यहाँको छोरीको जन्ममिति 2052 साल असोज महिनाको 11 गते 2:30 जाँदा दिउँसोको समय भने जन्मस्थान भने सुन्दरी जल होइन?
हजुर।
सुन्दरी जल बीपी चोकदेखि बोल्दै हुनुहुन्छ हो?
होइन, अलि यता नयाँ पार्टी।
नयाँ पार्टीदेखि है?
हजुर।
हजुर, यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ।
हजुर हेलो गुरु नमस्कार।
हेलो, नमस्कार। छोरीको जन्ममिति दिए अनुसार छोरीको राशि तुला राशि हो।
हजुर।
जिज्ञासा के होला?
उसको पढाइ, अब उसको यो अहिले बीएससी नर्सिङ गर्दैछ, त्यसपछि अब उसको के कस्तो हुन्छ, विदेशमा गएर पढ्नलाई कस्तो हुन्छ, अनि अब स्वास्थ्य स्थिति अनि विवाह सम्पूर्ण कुराको जिज्ञासा जान्न चाहेको मैले।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर हजुर। अनि यो पछि उसको अब एमबिबिएस गर्ने इन्ट्रेस्ट छ उसको होइन, त्यो कतिको सम्भव छ?
हुन्छ।
अब त्यो सम्पूर्ण उसको मेन त पढाइ र स्वास्थ्य अनि विवाहको बारेमा अनि घर परिवारसँग सम्बन्ध।
पक्कै पनि सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन?
हजुर
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हजुर हस्।
सुन्दरी जलबाट हुनुहुन्थ्यो कविताजी, आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँको आफ्नो छोरीको जन्ममिति दिए अनुसार छोरीको राशि चाहिने तुला राशि। राशि स्वामी शुक्र, नक्षत्र चाहिने स्वाति, नक्षत्र स्वामी राहु, नाम अक्षर रेवड आएको छ, गण चाहिने देवगण हुनुहुन्छ, जन्म चाहिने बुधबारको दिन परेको छ, तिथि चाहिने तृतीया तिथि परेको छ। विशेष क्वेसन चाहिँ एजुकेसन लाइनसँग कनेक्टेड उहाँको क्वेसन चाहिने थियो। उहाँको छोरीको कुण्डली पढ्न गइरहेको छु। लग्न चाहिने मकर लग्न। लग्नेश शनि आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर सग्रही विराजमान भएको छन्, राम्रो अवस्थामा गएर विराजमान भएको छन्, धन सम्पत्तिले सुख भोगेर अगाडि जाने योग परेको छ, कुटुम्बबाट पनि राम्रो योग परेर जाने योग चाहिँ परेको छ। आफ्नो घर छिमेकमा उहाँ बस्नु भएको छ, जहाँ पनि उहाँ गएर बस्नुहुन्छ सुनमा सुगन्ध गरेर अगाडि बढ्नुहुन्छ। छोरीको राम्रो योग चाहिँ परेको छ। मेन क्वेसन तपाईँको एजुकेसन लाइनसँग कनेक्टेड थियो। एजुकेसन लाइनको स्थानको स्वामी शुक्र गएर आफ्नो स्थानबाट पञ्चम स्थानबाट लग्नबाट नवम स्थानमा गएर नीचको विराजमान भएको छ। तर नीच भङ्ग राजयोग चाहिँ बनेको छ। बुध उच्चको, शुक्र नीचको र सूर्य पनि त्यहीँ विराजमान छन्। शुक्र र बुध र विष्णु लक्ष्मी योग पनि परेको छ भने सूर्य र बुधको बुधादित्य राजयोग पनि परेको छ। छोरीले चाहे भने, छोरीले कोसिस गरे भने र तपाईहरूको सहयोग मिले भने छोरीले जुनै पनि सब्जेक्टमा अगाडि बढेर जाने योग जाने परेको छ। एमबिबिएस को लागि ट्राई गर्छु भनेर भन्दै हुनुहुन्थ्यो, गराउँछु भनेर भन्दै हुनुहुन्थ्यो, एमबिबिएस को लागि पनि ट्राई गरेर अगाडि बढाउनु भयो भने छोरीको राम्रो भएर जाने योग चाहिँ परेको छ।
डबल डबल महालक्ष्मी राजयोग परेको छ तपाईँको छोरीलाई। कर्म स्थानमा बसेको चन्द्रमा र मंगल महालक्ष्मी राजयोग परेको छ भने शुक्र र विष्णुको चाहिँ विष्णु लक्ष्मी योग पनि परेको छ। यहाँको छोरीले चाहे भने सम्पूर्ण कुरा राम्रो भएर जाने योग चाहिँ देखिएको छ। किनभने कुनै कुनै बेला टोलाएर बस्ने बानी भएको छ यहाँको छोरीको। कुनै कुरा भनिदिनुहोस् ठुस्स परेर बस्ने, एकतिर गएर ठुस्स परेर बस्ने बानी बसेको छ। मनमा त्यत्तिकै चित्त दुखाउने बानी भएको छ। शान्तिनो कुरा पनि होस् या ठुलतिर कुनै पनि कुरा होस्, चित्त चाहिँ दुखाइहाल्ने बानी चाहिँ परेको छ। कर्म स्थानमा बसेको राहुको एनर्जी चाहिँ केही हदसम्म नेगेटिभ एनर्जी भएको कारणले गर्दाखेरि बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गराइदिनु भयो भने आउने दिन समय राम्रो हुनेछ। पूर्णिमाको पनि व्रत लिन लगाइदिनुहोस्, समय अनुकूल भएर जानेछ, राम्रो भएर जाने देखिन्छ। यहाँको छोरीको दशा चाहिँ अहिले चलिरहेको छ। यहाँको छोरीलाई चाहिँ दशा, यहाँको छोरीलाई अहिले बृहस्पतिको महादशा चलिरहेको छ। बृहस्पतिको पूजा पाठ गराइदिनुहोस्, भनेको चाहेको कुरा सम्पूर्ण चिज राम्रो हुने योग चाहिँ देखेको छ। स्वास्थ्य स्थिति पनि राम्रो देखेको छ। फ्यामिली रिलेसन पनि छोरीको राम्रो भएर जाने योग चाहिँ देखेको छ। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार सम्पूर्ण बार छोरीको लागि राम्रो देखिएको छ। हजुर,
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सुन्दरी जलदेखि कविताजी, आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो, नमस्ते।
हेलो, नमस्ते।
अलि ठुलो स्वरले बोलिदिनुहोस् न, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म थानकोटबाट छोरीको बारेमा।
के भयो छोरीको बारेमा है?
हजुर।
यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
2064 साल कार्तिक 26 गते बिहान 11:27।
2064 साल कार्तिक कति गते?
26 गते
26 गते। बिहान कति बजे?
11:27।
11:27 जाँदा बिहान।
हजुर।
जन्मेको ठाउँ कहाँ होला?
थापाथली।
थापाथली। अहिले कहाँदेखि बोल्दै हुनुहुन्छ?
थानकोटबाट।
थानकोटबाट। यहाँको शुभ नाम?
मेरो विनिता उपाध्याय।
आरामै हुनुहुन्छ नि?
हजुर एकदम।
यहाँले हाम्रो आवाज स्पष्ट रूपमा सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छु।
हजुर, मैले सुने अनुसार यहाँको छोरीको जन्ममिति टेलिभिजनलाई भने अफ गरिदिनुहोस्, किनभने हामीले बोलेका हामी सुनिरहेका छौँ, यहाँले बोलेको चाहिँ हामीले सुन्न सकिरहेका छैनौँ, होइन?
हजुर।
हजुर, यहाँको छोरीको जन्ममिति 2064 साल कार्तिक 26 गते 11:27 जाँदा बिहान, जन्मस्थान भने थापाथली हस्पिटल, ठिक छ?
हजुर, ठिक।
ठिक छ भने टेलिभिजनलाई भने अफ गरेर यहाँले जिज्ञासा अब राख्न सक्नेछ।
अफ गरिसकेँ।
हेलो,
हेलो गुरु, नमस्कार।
नमस्कार। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको छोरीको राशि चाहिँ वृश्चिक राशि हो।
हजुर हो।
जिज्ञासा के होला?
उहाँ उसको पढाइको बारेमा अनि उसको अब ग्रह दशा के कस्तो भइरह अनि बाबुआमासँग कस्तो सम्बन्ध रहन्छ आफन्तसँग, त्यही।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। थानकोटबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरीको जन्ममिति दिए अनुसार छोरीको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी मंगल, नक्षत्र चाहिँ ज्येष्ठ, नक्षत्र स्वामी बुध, नाम छ याबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। जन्म चाहिने सोमबारको दिन परेको छ, तिथि चाहिँ तृतीया तिथि परेको छ। विशेष गरी सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। छोरीको कुण्डली पढ्न गएको छु। लग्न चाहिँ मकर लग्न, लग्नेश शनि गएर आफ्नो स्थानबाट अष्टम स्थानमा गएर विराजमान भएको छन्। शत्रु गृही भएर अष्टम स्थानमा केतुसँग गएर विराजमान भएको छन्। राम्रो योग चाहिँ अलिकति परेको देखिँदैन। लग्नेश गएर अष्टम स्थानमा विराजमान भइदिँदाखेरि अलिकति लग्नेशको एनर्जी चाहिँ राम्रो भएको देखिँदैन। यसको लागि खास गरी विशेष गरी छोरीले चाहिँ शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गरेर 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देख्न सकिन्छ। दोस्रो स्थानमा बसेको राहु र अष्टम स्थानमा बसेको केतुको इनर्जी पनि राम्रो भएन, बोलीको स्पष्टता राम्रो देखिँदैन, कुनै पनि कुरा अलि पिन्च गरेर बोल्ने बानी, पक्क बोलिदिहाल्ने बानी, कुनै पनि समूहमा गएर बस्यो भने सबभन्दा ठाडो गएर अगाडि बोल्ने बानी, अलिकति जिद्दी किसिमको स्वभाव भएको कारणले गर्दाखेरि राहु र केतुको इनर्जी पनि त्यति राम्रो नमानेको कारणले गर्दाखेरि बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउनु भयो भने आउने दिन समय छोरीको लागि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। शुक्र गएर नीच भएर भाग्य स्थानमा कमजोर अवस्थामा विराजमान छन्। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको पनि बीज मन्त्र जप पाठ गराइदिनुहोस्, राम्रो भएर जाने योग चाहिँ देखिन्छ। कर्म स्थानमा गएर सूर्य र बुध बुधादित्य राजयोग भएको छ, तर सूर्य नीच भएर विराजमान भएको छन्।
नीच भएर विराजमान भएको कारणले गर्दाखेरि विशेष रूपले ध्यान दिनुपर्ने कुराहरू के छ भने आइतबारको दिन छोरीलाई शुद्ध भोजन गराएर सूर्य देवतालाई जल चढाउने बानी गराउनुहोस्। सूर्यको बीज मन्त्र जप पाठ गराउनुहोस्। सूर्यको इनर्जी चाहिँ कर्म स्थानमा राम्रो मानिन्छ ज्योतिष शास्त्रमा, तर नीचको भएको कारणले गर्दाखेरि यसलाई पोजिटिभ इनर्जी गराउनु पनि जरुरी देखिन्छ। त्यसकारणले सरकारी जागिर पाउने योग पनि छोरीको लागि राम्रो र प्रबल भएर जाने योग चाहिँ देख्न सकिन्छ। बृहस्पति र चन्द्रमा गज केसरी योग बनाएको छन्। बृहस्पति र चन्द्रमा गज केसरी योग बनाएको छ छोरीको। छोरीको आफ्नो राम्रो बुद्धिपनले गर्दाखेरि, स्ट्रेट र पोजिटिभनेसले गर्दाखेरि आउने दिन समय छोरीको लागि राम्रो हुने योग चाहिँ देखेको छ। विद्या स्थानको स्वामी शुक्र गएर आफ्नो स्थानबाट पञ्चम स्थानबाट लग्नबाट नवम स्थानमा गएर नीचको विराजमान छन्। त्यसकारणले विद्याको लागि पनि शुक्रबारको दिन मैले भनिसकेको छु, शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गराइदिनु होला। विद्यास्थान पनि राम्रो र बल प्राप्त भएर जाने योग चाहिँ देख्न सकिन्छ। बुधको महादशा चलिरहेको छ, बुधको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय छोरीको लागि राम्रो हुनेछ। राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लक्की नम्बर 1 र 9 भयो, लक्की कलर रातो भयो, लक्की बार चाहिँ बिहिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो थानकोटदेखि आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। हामी सक्दो प्रयास गर्नेछौँ। यहाँहरूले पनि आफ्नो भूत भविष्य बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने हरेक दिन बिहान यही समय यही बेला यहाँहरूले डायल गर्न सक्नेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा यहाँहरूले भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन सक्नेछ अथवा एस्ट्रोराजलाई पनि प्रत्यक्ष रूपमा भेट्न सक्नेछ। नम्बर रहेको छ 9851234549। अफिसियल रूपमा भेटेर जिज्ञासा पक्कै पनि यहाँहरूले राख्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो हजुर नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यहाँ तनहुँबाट उत्तम नेउपाने बोल्दैछु।
तनहुँदेखि।
हजुर,
हजुर, आज कसको बारेमा?
मेरो छोरीको बारेमा केही जिज्ञासा सोधौँ भनेर।
यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
2054 2/19।
2054 साल 2 महिना 19 गते।
हजुर।
जन्म समय
जन्म समय 8:30
8:30 जाँदा बिहान अथवा साँझको?
बेलुका, साँझको बेलुका।
बेलुकाको। हजुर, जन्मेको ठाउँ कहाँ होला?
जन्मिएको ठाउँ तनहुँ स्याम्का गाविस।
तनहुँ। अहिले बोल्दै हुनुहुन्छ तनहुँदेखि नै।
हजुर।
यहाँले शुभ नाम के भन्नुभयो?
मेरो उत्तम नेउपाने।
उत्तमजी, आरामै हुनुहुन्छ?
ठिकै छ हजुर।
हजुर, यहाँको छोरीको जन्ममिति 2054 साल 2 महिना 19 गते 8:30 जाँदा बेलुकाको जन्म समय, जन्मस्थान भने तनहुँ। अहिले बोल्दै हुनुहुन्छ तनहुँदेखि नै। यहाँको छोरीप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग राख्न सक्नुहुनेछ?
हेलो
हजुर गुरुजी नमस्कार। हजुर
नमस्कार। छोरीको जन्ममिति दिए अनुसार छोरीको राशि मेष राशि हो।
हजुर।
जिज्ञासा के होला उत्तमजी?
मेरो छोरीको पढाइ कस्तो हुन्छ, कुन विषय पढ्दा राम्रो हुन्छ, अब यसको स्वास्थ्य स्थिति कस्तो हुन्छ भनेर भविष्य कस्तो छ यसको भन्नको लागि। हजुर
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ हैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। तनहुँबाट उत्तमजी हुनुहुन्थ्यो, आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएछ। छोरीको जन्ममिति दिए अनुसार छोरीको राशि चाहिँ मेष राशि। राशि स्वामी मंगल, नक्षत्र चाहिँ अश्विनी नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर चुबाट आएको छ। गण चाहिने देवगण हुनुहुन्छ। जन्म चाहिने रविवारको आइतबारको दिन भएको छ। तिथि चाहिँ द्वादशी तिथि परेको छ। विशेष क्वेसन चाहिँ एजुकेसन लाइनसँग कनेक्टेड क्वेसनहरू थियो, के कस्तो छन्, कुन सब्जेक्ट लिएर अगाडि बढाउने हो, सम्पूर्ण कुरा खोज्नु भएको छ। लग्न पढ्न गइरहेको छोरीको लग्न चाहिँ धनु लग्न। लग्नेश बृहस्पति आफ्नो स्थानबाट तेस्रो स्थानमा गएर विराजमान भएको छन्। लग्नेश गएर तेस्रो स्थानमा विराजमान भइसकेपछि छोरीले आफ्नो आँटले, आफ्नो हिम्मतले कुराहरू अगाडि बढाएर जाने योग परेको छ। छोरीले आफ्नै पराक्रमले, आफ्नै हिम्मतले चाहिँ कुनै पनि कुरालाई छोरीले लिए भने आँटेर अगाडि बढ्ने योग चाहिँ परेको छ। चतुर्थ स्थानमा बसेको शनिको एनर्जी चाहिँ केही हदसम्म केतु भएको कारणले, नेगेटिभ भएको कारणले गर्दाखेरि विशेष गरी बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र र शनिको पनि बीज मन्त्र जप पाठ गराइदिनु भयो भने आउने दिन समय चाहिँ छोरीको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। पञ्चम स्थानमा बसेको बुध र चन्द्रमाको एनर्जी उच्च अभिलाषी चन्द्रमा विराजमान भएको कारणले गर्दाखेरि आउने दिन समयमा चाहिँ छोरीलाई चाहिँ म्यानेजमेन्ट सब्जेक्टमा अगाडि बढाउने योग चाहिँ परेको छ। म्यानेजमेन्ट सब्जेक्टलाई लिएर अगाडि बढाइदिनुहोस्, आउने दिन समय छोरीको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। भाग्य स्थानमा बसेको मंगल राम्रै योग परेर बसिरहेको छ। दशा चाहिँ छोरीलाई अहिले चाहिँ परिरहेको छ। छोरीलाई दशा चाहिँ महादशा छोरीलाई परिरहेको छन्। शुक्रको महादशा चलिरहेछ। शुक्रको महादशामा शुक्रको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय मजबुत भएर जाने योग चाहिँ देखिएको छ। राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ शुक्रबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो उत्तम नेउपानेजी, तनहुँ जिल्लादेखि आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो छोरीको समस्याको समाधान खोज्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, सुन्दै हुनुहुन्छ यहाँले?
हेलो, नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ? टेलिभिजनको भोल्युम अन गर्नुभएको छ भने अफ गरिदिनुहोस् हैन।
म काँडाघारीदेखि रोशन बखरेल।
सुन्दै हुनुहुन्छ?
हजुर, म सुन्दैछु।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काँडाघारीदेखि रोशन बखरेल।
काँडाघारीदेखि।
हजुर हजुर
हजुर, टेलिभिजन भने अफ गर्नुहोस् है।
हजुर हजुर हजुर।
हजुर, यहाँको शुभ नाम?
मेरो रोशन बखरेल।
कसको बारेमा?
मेरो आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2044
2044 साल
हजुर, कार्तिक महिना 6 गते।
कार्तिक महिनाको 6 गते।
हजुर।
जन्म समय
जन्म समय बिहान 6 बजे।
बिहानको 6 बजे। जन्मेको ठाउँ सरलाई।
सर्लाही।
अहिले बोल्दै हुनुहुन्छ काँडाघाटदेखि होइन?
हजुर
हजुर, टेलिभिजन अन गर्नुभयो भने तपाईँको फोन काट्ने सम्भावना धेरै हुन्छ है।
हजुर
मैले सुने अनुसार यहाँको जन्ममिति 2044 साल कार्तिक 6 गते बिहानको 6 बजे जन्म समय भने जन्मस्थान भने सरलाई। अहिले बोल्दै हुनुहुन्छ काँडाघारीदेखि। यहाँको जिज्ञासा के के छन् एस्ट्रोराजसँग राख्न सक्नुहुनेछ।
हेलो,
हजुर गुरु नमस्ते।
नमस्ते नमस्ते। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि तुला राशि हो।
हजुर।
जिज्ञासा के होला? अलि ठुलो स्वरमा भनिदिनु होला।
मेरो व्यापार बिजनेसको बारेमा होइन, अनि यो मेरो वैवाहिक जीवन, स्वास्थ्य स्थिति यही बारेमा बुझ्न चाहन्छु, भविष्यको बारेमा सबै सम्पूर्ण कुरा।
के को व्यापार गर्दै हुनुहुन्छ अहिले?
अहिले मेरो कोल्ड स्टोर छ, फर्निचर कारखाना छ,
हजुर,
त्यो छ, यसको के छ, कस्तो छ भनेर। हजुर
कोल्ड स्टोर छ हैन?
हजुर
कोल्ड स्टोर छ यहाँको।
हजुर हजुर, कोल्ड स्टोर।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। यहाँले आफ्नो जन्ममिति दिए अनुसार यहाँको राशि चाहिँ तुला राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ स्वाति नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर रुबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ। शुक्रबारको दिन यहाँले शुद्ध भोजन खानुहोला। तिथि चाहिँ प्रतिपदा तिथि परेको छ। विशेष क्वेसन बिजनेससँग कनेक्टेड यहाँको थियो। हेरौँ यहाँको कुण्डलीले के कति भन्छन्। लग्न चाहिँ तुला लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट, लग्नेश शुक्र आफ्नो स्थानबाट लग्नमै विराजमान छन्, सग्रही विराजमान भएको छन्। मालव्य योग पारेको छ, कुलदीप योग पारेको छ, रोचक योग पारेको छ, राम्रो योगमा यहाँको जन्म भएको छ। यहाँको लग्नमा बसेको शुक्रले, सग्रही शुक्रले राम्रो योग पारेको छ, तर त्यहीँ बसेको चन्द्रमा, सूर्य र बुध पनि त्यही छन्। सूर्य नीच भएर छ, तर नीच भङ्ग राजयोग भएको छ। यहाँलाई यहाँको जीवनमा धेरै कुराहरू गर्ने जीवनमा मौकाहरू पाउनुहुनेछ। यहाँले बिजनेस सेक्टरमा धेरै ठाउँमा यहाँको लगानी गर्ने चाहिँ मौकाहरू पक्कै पनि यहाँको जीवनमा आउनेछ। किनभने बृहस्पति गएर सप्तम स्थानमा शुभ भएर विराजमान भएको छन्, बिजनेस स्थानमा गएर बृहस्पति शुभ भएर विराजमान भएको छन्। त्यसकारणले यहाँको बिजनेस फिल्ड नै यहाँको बनेको छ। पक्कै पनि यहाँले बिजनेस फिल्डमा अगाडि बढ्ने योग चाहिँ देखिएको छ। यहाँको अहिले विशेष गरी दशा चाहिँ यहाँको चलिरहेको छ, विशेष गरी यहाँलाई अहिले दशा चलिरहेको छ, बृहस्पतिकै महादशा चलिरहेको छ। यहाँको गोल्डन टाइम पनि सुरु भइसकेको छ। यहाँले चाहेको कुनै पनि बिजनेसमा हात अगाडि बढाएर जाने योग चाहिँ परेको छ। तर विशेष गरी दुई तीनवटा कुराहरू यहाँले चाहिँ विचार गर्नु पनि जरुरी छ। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्। यहाँको जति पनि कमाई भइरहेको छ त्यो कमाई चाहिँ केही हदसम्म अहिले बाहिर निस्केर गइरहेछ, सेभिङ चाहिँ भइरहेको छैन। बिजनेसमा यहाँको सेभिङ चाहिँ अहिले खासै रूपले देखिरहेको छैन, किनभने मंगल र केतु गएर द्वादश स्थानमा अंगारक योग बनाएर बसेको छ। यस योगले गर्दाखेरि यहाँले जति पनि पैसाहरू कमाउनुहुन्छ या कुनै पनि व्यापारमा यहाँको लगानी छ, त्यो लगानी अनुसारको फल प्राप्त हुनको लागि त सेभिङ हुनु पर्यो नि त। यहाँको सेभिङ सँगसँगै यहाँले इन्भेस्ट पनि गर्नुहुन्छ, यो त व्यापारको नियम हो, नीति हो। त्यस कारणले गर्दाखेरि सेभिङ जति मात्रामा हुनुपर्ने त्यति मात्रामा नभएको कारणले गर्दाखेरि उदासीनता हुने कुराहरू देखिन्छ। त्यस कारणले मंगल र केतुको अंगारक योग गएर द्वादश स्थानमा बसेको एनर्जी चाहिँ नेगेटिभ भएको कारणले गर्दाखेरि विशेष गरी मंगलबारको मैले भनिसकेको छु। अर्को चाहिँ यहाँले विशेष ध्यान नोट डाउन चाहिँ के गर्नुहोला भने राहु र केतुको बीज मन्त्र बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर 108 चोटि जप पाठ गर्ने बानी लगाउनुहोस्। आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिन्छ। यदि यहाँले पार्टनरसिपमा कुनै नयाँ बिजनेसमा पार्टनरसिप गर्न खोज्नुहुन्छ भने तुला राशि भएको व्यक्ति या तुला लग्न नै भएको व्यक्तिसँग यहाँले पार्टनरसिप गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय शुभ हुनेछ। यहाँको राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो काडाघारीदेखि। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, अपुग जस्तो केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते। हेलो हेलो, उहाँको आवाज भने हामीले सुन्न सकिरहेका छैनौँ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र। तपाईँले आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा सीधा सम्पर्क तपाईँले गर्न सक्नेछ अथवा एस्ट्रोराजलाई प्रत्यक्ष रूपमा भेट्न सक्नेछ। भाइबर मार्फत पनि हामीलाई जिज्ञासा लेखेर पठाउन सक्नेछ अथवा तपाईँले जिमेल मार्फत पनि हामीलाई जिज्ञासा पठाउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते।
नमस्कार,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म शान्तिनगरबाट महेश खरेल।
महेशजी आरामै हुनुहुन्छ?
हजुर, आराम।
हजुर, आज कसको बारेमा?
मेरो आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2044 7/29।
2044 साल
हजुर,
7 महिना 29 गते, जन्म समय
बिहान 8 बजे,
बिहान 8 बजे, जन्मेको ठाउँ कहाँ होला?
काभ्रे पलाञ्चोक।
काभ्रे पलाङचोक। कुन ठाउँ होला?
काभ्रे पलाञ्चोक खरेल थोक।
खरेलथोक। हजुर, अहिले बोल्दै हुनुहुन्छ महेश खरेलजी। यहाँको जन्ममिति 2044 साल 7 महिना 29 गते बिहानको 8 बजे जन्म समय भने जन्मेको स्थान भने काभ्रे पलाङचोक जिल्लाको खरेलथोकमा। यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नेछ।
हेलो,
सर नमस्कार।
नमस्कार। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि सिंह राशि हो।
हजुर
सिंह राशि हो।
हजुर,
जिज्ञासा के होला महेशजी?
मेरो अब स्वास्थ्य, विशेष गरी स्वास्थ्य चाहिँ विगत 2 महिनादेखि चाहिँ अलि एकदमै गडबड भइरहेछ। अनि यो अब सरकारी सेवामा चाहिँ खासै उपलब्धि हुन सकेन, त्यो हुनाले बाहिर जाने सोचमा छु। अनि के हुन्छ कसो हुन्छ त्यसैको बारेमा बुझ्न चाहन्छु।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। महेशजी हुनुहुन्थ्यो शान्तिनगरबाट। उहाँले आफ्नो जन्ममिति दिए अनुसार उहाँको राशि चाहिँ सिंह राशि। राशि स्वामी सूर्य, नक्षत्र चाहिँ पूर्व फागुनी नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर मौबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। जन्म चाहिँ आइतबारको दिन परेको छ, तिथि चाहिँ नवमी तिथि परेको छ। विशेष गरी हेल्थसँग र विदेशसँग उहाँले आफ्नो विषयको राख्नु भएको छ। उहाँको कुण्डली पढ्न गएको छु, हेरौँ के कति भन्छन्। लग्न चाहिँ वृश्चिक लग्न। लग्नेश मंगल आफ्नो स्थानबाट एकादश स्थानमा गएर विराजमान भएको छ, राम्रो अवस्थामा विराजमान भएको छ। तर त्यहीँ बसेको केतुले गर्दाखेरि अङ्गारक योग भइरहेको छ। अङ्गारक योग भइरहेको कारणले गर्दाखेरि भनेको चाहेको जस्तो कुराहरू अलिकति पाउन गाह्रो भइरहेको छ। त्यस कारणले विशेष गरी यहाँले ध्यान के दिनु पर्यो भने एउटा क्याट्स I भन्ने एउटा स्टोन आउँछ। क्याट्स I भन्ने स्टोन दाहिने हातको माझी औँलामा चाँदीमा बनाएर प्राण प्रतिष्ठा गरेर जगाएर यहाँको बडीको मानुस वेट यहाँको 72 केजी छ भने 7.2 क्यारेटको स्टोन चाहिँ त्यहाँ धारण गर्नु पर्यो। यस स्टोनलाई धारण गरिसकेपछि आउने दिन समय बलियो भएर चाहिँ जुन नेगेटिभ एनर्जी केतुको परेको छ त्यो पोजिटिभ एनर्जीमा कन्भर्ट चाहिँ हुन्छ। यसको लागि अरू तपाईँले सुनमा सुगन्ध गर्नको लागि चाहिँ बुधबारको दिन या शनिबारको दिन राहु र केतुको पनि बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिएको छ। विशेष गरी यहाँको क्वेसन चाहिँ विदेश योगसँग थियो। विदेश स्थानको स्वामी शुक्र आफ्नो स्थानबाट दोस्रो स्थानमा विराजमान भएको छन्, तर त्यहीँ बसेको चाहिँ सूर्यको नीचको अवस्था भएको कारणले गर्दा सूर्य बुध बुधादित्य राजयोग चाहिँ भएको छ, तर सूर्यको एनर्जी चाहिँ विदेश स्थानमा राम्रो भएको देखिँदैन। त्यसकारणले आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जप पाठ गर्नुहोस्, आउने दिन समय मजबुत भएर जाने योग चाहिँ देखिएको छ। विशेष गरी हेल्थसँग यहाँले 2 महिनादेखि हेल्थ चाहिँ त्यति राम्रो भइरहेको छैन भनेर यहाँले भन्नुभएको थियो। यहाँको अहिले दशा चाहिँ चलिरहेको छ, चन्द्रमाको महादशा चलिरहेको छ। चन्द्रमाको अन्तरमा यहाँलाई अहिले चलिरहेको छन् शनि चलिरहेको छ। चन्द्रमाको अन्तरमा यहाँलाई शनि चलिरहेको छ। चन्द्रमाको पूजा पाठ गराइदिनुहोस्, शनिको पनि पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय मजबुत भएर जाने योग चाहिँ देखिन्छ। राशि चाहिँ सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ शुक्रबार, शनिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र महेश खरेलजी, शान्तिनगर गेटदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। अब भने हामी लाग्दैछौँ टिप्स अफ the day तर्फ। एस्ट्रोराजजी, के रहेको छ आज हाम्रो टिप्स?
पक्कै पनि धन्यवाद रोजिनाजी। सधैँ जै टिप्स अफ the day आज पनि लिएर आएको छु। विशेष गरी टिप्स अफ the डेमा आज केही कुराहरू म बताउन गइरहेको छु। विशेष गरी कतिपय कुराहरू, कतिपय चिजहरू हामीले गुरुजनहरूका जाँदाखेरि हामीले चाहिँ सम्पूर्ण कुराहरू देखाइरहेको हुन्छौँ, हामीले आफ्नो चिना देखाइरहेको हुन्छौँ, हामीले गरिरहेको हुन्छौँ। गुरुजनले पनि आफ्नो 100% लगाइराख्नुहुन्छ, यहाँहरूले पनि आफ्नो 100% लगाइराख्नुहुन्छ। मेरो यस्तो भइरहेको छैन, यो ठिक भइरहेको छैन, यो के कति कारणले हो। विशेष केही रिसर्चमा आएको कुराहरू छन्, यो रिसर्चको कुराहरू म केही छैन यहाँहरूसँग सेयरिङ गर्न चाहिरहेको छु। नोट डाउन चाहिँ पक्कै पनि गर्नुहोला। सबभन्दा पहिले यदि यहाँलाई कुनै पनि किसिमको पूजापाठले काम गरिरहेको छैन या कुनै पनि उपायले काम भइरहेको छैन भने यहाँले एउटा उपाय चाहिँ गर्न सक्नुहुनेछ। यसलाई नोट डाउन चाहिँ पक्कै पनि गर्नुहोला। विशेष गरी यहाँ जन्मनु भएको स्थान कुन ठाउँमा हो, यहाँ जन्मनु भएको ठाउँ कुन ठाउँमा हो। मान्नुहोस् यहाँ जन्मनु भएको छ विराटनगरमा, यहाँको बसाइ चाहिँ काठमाडौँमा छ भने यहाँले पूजापाठ गर्नुभयो, यहाँ धेरै कुराहरू गर्नुभयो, यहाँको कुनै पनि कुरा ठिक भइरहेको छैन भने यहाँ जन्मिँदाखेरिको एनर्जी चाहिँ जुन विराटनगरको एनर्जी यहाँको भाइब्रेसनमा जुन जन्मजात थियो त्यस एनर्जीलाई मेटाउनको लागि या तपाईँको कुनै पनि कुराको पूजा चाहिँ विशेष गरी काम भइरहेको छैन भने यो नोट डाउन चाहिँ पक्कै पनि गर्नुहोला। काम भइरहेको छैन भने, पूजाले काम गरिरहेको छैन या कुनै पनि ट्रिटमेन्टले काम गरिरहेको छैन भने यहाँले आफ्नो जन्मनु भएको स्थानमा गएर त्यस पूजालाई, त्यस कुनै पनि कुरालाई, त्यस पूजा पाठलाई गराउनु भयो भने यसको एनर्जी अफ लेभल केही हदसम्म राम्रो भएर जाने योग चाहिँ देखिन्छ। यहाँले पक्कै पनि आफ्नो जन्मस्थानमा गएर कुनै पनि पूजा पाठ गराउनु भयो भने यहाँले पाउनुपर्ने रिजल्ट चाहिँ रिजल्ट ओरिएन्टेड भएर जान्छ। यो रिसर्च सेन्टरमा आएको रिसर्चको विषय हो। एकचोटि पक्कै पनि यहाँले ट्राई गर्नुभयो भने आउने दिन समय शुभ भएर जाने योग चाहिँ देखिन्छ। यही रह्यो मेरो आजको टिप्स अफ the day. धन्यवाद।
हजुर, यो छोटो जानकारी सँगसँगै आजको लागि हामी कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। टेलिभिजन हेरेर कार्यक्रममा अवधिभर साथ दिनुहुने तमाम तमाम दर्शक महानुभावलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै यहाँहरूले आफ्नो परामर्श लिन सक्नुहुनेछ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत म रेजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।